यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय लुम्बिनी प्रदेशका मुख्यमन्त्रीज्यू, माननीय केशव बडालज्यू लगायत मञ्चमा आसीन नेताज्यूहरू, आन्दोलनका अगुवाहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, आज तपाईहरू एउटा राष्ट्रिय भेला गरिरहनु भएको छ, बैठक गरिरहनु भएको छ, आफ्ना समस्याहरूको समाधान खोजिरहनु भएको छ। समस्या पहिचानको समस्या छैन, अब समाधानको समस्या छ। कस्तो अवस्था छ त्यसको चित्रण होइन, अब त्यो अवस्थामा परिवर्तन आवश्यक छ। सरकार त्यसै काममा लागेको छ, समस्याको समाधान गर्ने काम। हामी सबैलाई थाहा छ, सरकारले नारा दिएको छ, सम्पूर्ण नेपाली जनताको आकांक्षा के हो, हामी सबैको राष्ट्रिय आकांक्षा के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाल। जब हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौँ, नेपालीलाई सुखी बनाउन चाहन्छौँ भने कोही पनि नेपाली गरिब छैन्जेल, कोही पनि नेपालीले दुःख पाइन्जेल नेपाल समृद्ध हुन सक्छ र नेपाली जनता सुखी हुन सक्छ। नेपाली जनता सुखी हुनका लागि सिँगै नेपाल, सिँगै नेपाली समृद्ध हुनुपर्दछ। त्यो समृद्धिको हिस्सेदारी सबैले प्राप्त गर्नुपर्दछ र सुखी हुनका लागि चाहिने कुराहरू, ती सबै सुख प्राप्तिका माध्यमहरू जनतासँग यथोचित ढङ्गले पुग्नुपर्दछ। अनि मात्रै नेपाली जनता सुखी हुन सक्दछ। एउटा पनि नेपाली भोको रहन्जेल, एउटा पनि नेपाली कपडा बिना जाडोमा कठाग्नु परिन्जेल, एउटा पनि नेपाली आवासविहीन छानाविहीन भइन्जेल, एउटा पनि नेपाली बालबालिका स्कुल जान पाएन या स्कुल गएर पनि फर्किनु पर्यो भने जेल, अथवा बिमारी हुँदाखेरि आधारभूत उपचारको प्रबन्ध पनि भएन भन्ने छैन्जेल नेपाली जनता समृद्ध हुन सक्दैन, नेपाल समृद्ध हुन सक्दैन। र सँगसँगै उपलब्धिहरूको समान वितरण, जीवन यापनका लागि आवश्यक पूर्व शर्तहरूको परिपूर्ति, यी सबै कुराहरू सँगसँगै अधिकारको प्राप्ति, अवसरको प्राप्ति, अवसरसम्म पुग्ने, त्यो अधिकार प्रयोगको स्थितिसम्म पुग्ने त्यो अवस्थाको प्राप्ति र सबैले समानताको हक प्राप्त गर्ने, उपभोगमा प्राप्त गर्ने र ढुक्कको जीवन, शान्तिको जीवन, निर्भय जीवन, त्रासरहित जीवन, त्यस्तो जीवन प्राप्त गर्न सक्ने, भयरहित वातावरण प्राप्त गर्न सक्ने त्यो अवस्था हुनुपर्दछ। त्यसै गरी हरेक व्यक्तिले सम्मानित जीवन बाँच्न पाउनुपर्दछ। कसैबाट अपमानित हुने, अपहेलित हुने, हेलाको जिन्दगी बाँच्नुपर्ने बाध्यता कसैलाई नहुने, सबैले सुरक्षित अर्थात् भयरहित र सम्मानजनक जिन्दगी।
बाँच्न पाउने अधिकार, त्यो अवसर, त्यो अवस्था मात्रै सुखको अवस्था हो। त्यसकारण सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको छ। सुकुम्बासीहरूको समस्याको समाधान, गरिब भूमिहीनहरूको समस्याको समाधान, भूमिहीन दलितहरूको समस्याको समाधान, कमैया होस् अथवा हरुवा चरुवा भन्ने चलन छ, उनीहरूको समस्याको समाधान। र सारांशमा भन्ने हो भने खाने लाउने बस्ने प्रबन्ध नभएका गरिब जनताहरूको समस्याको समाधान, ग्रामीण गरिबहरू र सहरमा रहेका गरिबहरू, यी सबैका समस्याहरू समाधान नभइकन सरकारको उद्देश्य नै पुरा हुँदैन। त्यसकारण सरकार सबै प्रकारको गरिबी हटाउने कुरामा कृतसङ्कल्पित छ। झन्डै गरिबहरूको सङ्ख्या निकै धेरै, गरिबहरूको सङ्ख्या 20-25 लाख 30 लाख हुन सक्दछ। सुकुम्बासी गरिबहरूको, भूमिहीनहरूको समस्या मात्रै पनि 12-13 लाखको सङ्ख्यामा गरिबहरू छन्। यो सबैको समस्या समाधान नगरिकन हरेकलाई आवासको व्यवस्था तपाईहरूले प्राप्त गर्नुभएको होला, प्राप्त गरिसक्नु भएको छैन भने सुनिराख्नु भएको छ, तपाईँहरूले प्राप्त गर्नुहुनेछ। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत धेरै अहिले यसै वर्ष मात्रै पनि यो कोभिडका बिचमा पनि हामीले हजारौँ घरहरू, धेरै हजार घरहरू निर्माण गरेका छौँ। देशभरिमा जोड्ने हो भने लगभग लाख पुग्न सक्ला कि, त्यत्रो ठुलो पैमानामा हामीले गरेका छौँ। जस्ता पाताबाट फुस्का छानाहरू छन् भने फुस्का छानालाई जस्ता पाताबाट विस्थापित गर्ने, फुस्का छाना हटाउने, जस्ता पाता निःशुल्क उपलब्ध गराउने। अहिलेको सरकारभन्दा पहिले कहिल्यै तपाईँहरूले निःशुल्क जस्ता पाता उपलब्ध गराउने, सबैलाई, सबै नेपालीलाई देशभरि नै जस्ता पाता, खरका छाना फुस्का छाना छन् भने जस्ता पाताले छाइदिने, त्यो फुस्का छाना खरका छाना हटाउने भन्ने यो सरकारभन्दा अगाडि तपाईँहरूले कहिल्यै सुन्नुभएको थियो? यही सरकारले ती कामहरू गर्दैछ। त्यो अभियान तपाईँ कहाँ कहीँ आइपुगेको होला, कहीँ पुग्दै होला, तर हामी केही वर्षभित्रै, आगामी केही वर्षभित्रै बसोबासको यो समस्या समाधान गर्ने, मलाई लाग्छ अब हामीलाई लगभग 2 वर्षभन्दा बढी लाग्दैन भन्ने लाग्छ। त्यतिभित्रमा हामी समस्या समाधान गर्छौँ। जनता आवास कार्यक्रम जसको जमिन छैन, जससँग केही पनि छैन, उसलाई घर सरकारले बनाएर दिने, त्यो अभियान पनि हामी चलाइरहेका छौँ। पहिले खरको छानो फुसको छानोलाई जस्ताका पाताले विस्थापित गर्छौँ, त्यसपछि हामी जनता आवास कार्यक्रम अन्तर्गत बनाउनै नसक्ने गरिबहरूलाई आवास बनाएर हस्तान्तरण गर्छौँ। असुरक्षित ठाउँका बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्छौँ। असुरक्षित बस्तीहरूलाई, छरिएका बस्तीहरूलाई जहाँ सुविधा पुर्याउन गाह्रो छ तिनलाई एकीकृत बस्तीको रूपमा एक ठाउँमा ल्याउँछौँ र छरिएका बस्तीलाई एकीकृत बस्तीको रूपमा जहाँ बिजुली पुग्छ, जहाँ खानेपानीको प्रबन्ध हुन्छ, जहाँ नजिकै स्कुल हुन्छ, जहाँ नजिकै स्वास्थ्य चौकी हुन्छ कमसेकम, जहाँ विभिन्न सेवाहरू सहज रूपमा पुर्याउन सकिन्छ, बिमारी हुँदा जहाँबाट अस्पताल लान सकिन्छ, बालबालिकालाई स्कुल पठाउन पुर्याउन सकिन्छ, त्यस्ता बस्तीहरूको हामी विकास गर्न चाहिरहेका छौँ। दुर्गमताको कारणले पछौटेपन, दुर्गमताको कारणले अविकास भएका ठाउँहरूलाई नयाँ ढङ्गले हामी विकास गर्न चाहिरहेका छौँ। यो कुरा साथीहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ। साथीहरूमध्ये धेरै भूकम्पबाट क्षतिग्रस्त भएका र प्रमुख रूपमा क्षति भएका 14वटा जिल्लाहरूमध्येबाट हुनुहुन्छ होला, जहाँ हामीले लगभग 7 लाख घरहरू निर्माण गरेर जनतालाई पुनर्निर्माण गरेर नयाँ घरहरू जनतालाई आवासको रूपमा प्रदान गरेका छौँ। एकीकृत बस्तीहरू निर्माण गरेका छौँ। त्यो कुरा साथीहरूले देख्नुभएको छ। कलेजहरू, स्कुलहरू, सरकारी कार्यालयहरू, प्रहरीका कार्यालयहरू, सेनाका कार्यालयहरू अथवा विभिन्न यस्ता कार्यालयहरू, यी सबै पनि निर्माणको गति साथीहरूले देख्नुभएको छ। अहिले सबै नेपाली जनतालाई घर बनाएर सरकारले दिनुपर्ने अवस्था छैन। धेरैका आफ्नै घर छ, धेरैका बस्न हुने नै घर छ, केहीका घर छैन। अर्को, केही अस्थायी ढङ्गले बसोबास गरेका छन्, सार्वजनिक जमिन छ या बस्न नमिल्ने खालको ठाउँमा बाध्यतावश बसेका छन्, बस्न मिल्ने नै ठाउँ छैन, असुरक्षित ठाउँ छ, खोलाको किनार छ, कुनै समय माथि पहाड भत्किएर खोलो थुन्यो र त्यो खोलो, त्यो बाढी, त्यो बाँध भत्काएर आउँदा, त्यो पहिरोले छेकेको ठाउँ भत्काएर आउँदा त्यो सबै बगाउने खतरा छ। त्यस्ता असुरक्षित ठाउँहरूमा भएका बसोबासीहरू छन्, सुकुम्बासी बस्तीहरू छन्। हामी नेपालमा उहिले सुकुम्बासी भन्ने थिएन। हुन त नेपाली अनौठो ढङ्गले सुकुम्बासी भन्ने नाम भयो। खास गरी यो सुकुम्बासी भनेको पहिले सिक्किमलाई सुखिम भनिन्थ्यो, सिक्किमलाई सुखिम भनिन्थ्यो। सुखिमबाट मान्छेहरू खेद्यो, खेदेपछि अन्त गएर बसोबास गर्दा के हुँदो रहेछ भने सजिलो छैन्जेल त्यहाँ ठिकै हुन्छ, अप्ठ्यारो परेपछि त्यो ठाउँ काम लाग्दैन, फर्केर देशमै आउनुपर्छ। कोभिड हुँदा पनि हामीले देख्यौँ मान्छे कसरी देश फर्किने स्थिति बन्यो, अप्ठ्यारो आउने बित्तिकै देश फर्किनु पर्दो रहेछ। बर्माबाट खेदिएर उहिले नै कमसेकम 70-75 वर्ष अगाडि, 80 वर्ष अगाडि बर्माबाट खेदिएर थुप्रो नेपालीहरू आएर बर्मेली बस्तीहरू थुप्रो ठाउँमा छँदैछन् अहिले पनि, तपाईँहरूलाई थाहा छ। थुप्रै बर्मेली बस्तीहरू छन् बर्माबाट खेदिएका, अथवा नेपालीहरू बर्मा पुगेका थिए तर खेदिँदा त कहाँ आउनु पर्दो रहेछ, फेरि आफ्नै देश। त्यसै गरेर सिक्किम, जसलाई पहिले सुखिम भनिन्थ्यो, सुखिमबाट खेदिएका नेपालीहरू आए र त्यो एउटा सुखिमबाट खेदिएका नेपालीहरूको झुन्ड नवलपरासीमा आयो, तिनीहरूलाई त्यहाँ बसोबास गरियो। बसोबास नभएका, केही पनि नभएका, भागेर आउँदा के हुन्छ साथमा, केही पनि नभएकालाई बसाउँदा यी कुन बस्ती हो यो भनेर सोद्धा, यहाँ को बस्छ, को मान्छे हुन् यिनीहरू भनेर सोद्धा सुखिमवासी। सुखिम भनेको सिक्किम, सिक्किमलाई सुखिम भनिन्थ्यो। सुखिमबाट आएकाहरू बसेको ठाउँ भनेर केही पनि नभएका, घर पनि छैन, केही पनि छैन, सुखिमवासी भए। पछि पछि त्यो शब्द घर नभएकाहरू बसाइँ सरेर आएकालाई सुखिमवासी भन्न थालियो। नेपाली जिब्रोलाई सुखिमवासी अलिक अप्ठ्यारो लागेछ, त्यो सुकुम्बासी हुन थाल्यो। घर नभएका, बसोबास नभएका नेपाली पनि अन्तबाट खेदिएका होइन, सुखिमबाट आएका होइन, यहीँ सुकुम्बासी हुन थाले। सामन्तवादको जमाना जर्जर थियो। जर्जर सामन्ती जमानामा जब केही मान्छेहरूले दरबार बनायो त्यस बेला, त्यो हेर्दाखेरि राम्रै देखिन्छ आजकल। अहिले पनि सिंहदरबार हामी जीर्णोद्धार गरेर फेरि अहिले पनि चलाइराखेका छौँ। त्यो केन्द्रीय राजधानी हुने गरेको, मन्त्रालयहरू रहन सक्ने गरेको एउटा ठाउँ पनि लिएर उनीहरूले सिंहदरबार बनाएछ। त्यो त अहिले आएर राम्रै देखियो, तर कसैका सिंहदरबार भए कसैका घरबार गए, सामन्तवाद भने त्यही हो। कसैका सिंहदरबार भए कसैका घरबार गए, त्यही हो सिंहदरबार, त्यही हो सामन्त। कसैका दरबार बने कसैका घरबार हिँडे, त्यही हो सामन्तवाद। सामन्तवादी जमाना थियो र त्यो जमानामा जनतालाई गरिब बनाइनु, तिनलाई नहेरिनु स्वाभाविक थियो। तपाईहरुले अहिलेको सामाजिक जीवनमा आएको परिवर्तन तपाईहरुले हेर्नुभएको छ। म सानो छँदा जुत्ता लाउने मान्छे कम भेटिन्थ्यो, किनभने 7 सालसम्म त जुत्ता लाउनलाई खास हैसियत हुनुपर्थ्यो, जुत्ता लाउन पाइँदैन थियो, जुत्ता लाउन पाइँदैन थियो 7 सालसम्म। जोसुकैले जुत्ता लाउन पाइँदैन थियो, खाली खुट्टा हिँड्नु पर्थ्यो। जुत्ता लाउनु भनेको शानको कुरा हो, त्यो दण्डनीय हुन्थ्यो। राणा शासनमा फुर्ती गरेर जुत्ता लाएर हिँड्ने को हो भनेर खोजिने त्यो हुन्थ्यो। अहिले पनि कतिपय ठाउँमा, यी हाम्रै दक्षिण एसियाका कतिपय देशमा गम्छा कसरी काँधमा लगाउने भन्ने छ। गरिबले एकपट्टि मात्रै गम्छा हाल्नुपर्छ, यस्तो गरेर, यसरी लाउन पाइँदैन खादा सादा, यसरी मात्रै लाउनुपर्छ, एकतिर मात्रै। धनी धनी मानिले मात्रै यसरी च्यादर लगाउँछ। हाम्रै दक्षिण एसियाका कतिवटा देशमा, कतिवटा ठाउँमा अहिले पनि त्यो चलन छ, अहिले पनि त्यस्तो अवस्था छ। यही दक्षिण एसिया तपाईहरुले सुन्नुभएको छ होला, कति तले घर बनाउन पाइँदैन थियो, कति झ्याले घर बनाउन पाइँदैन थियो। झ्याल पनि यतिभन्दा तल, घर पनि यति तलभन्दा तल, लम्बाइ यतिभन्दा छोटो, उचाइ यतिभन्दा होचो, चौडाइ यतिभन्दा यस्तो। कसले टोपी कसरी लाउने भन्ने कुरा पनि थियो। म दलित अछुत भनिएको जात, मैले यसरी टोपी लगाएँ भने दण्डनीय हुन्थ्यो, किनभने यसरी टोपी लगाउने बित्तिकै यो आँखी भुइँ अलिकति छोपेर लाउने बित्तिकै कसैले भेट्ने बित्तिकै काजी साहब भन्नु पर्थ्यो। यो काजी साहबले टोपी लगाउने तरिका। त्यसकारण दलितले यसरी टोपी लाएर धोका दिएर काजी साहब जदौ भन्न लगाउने कोष त भनेर जेल हालिन्थ्यो। सामन्तवाद। अलिकति मास्टरसम्म लगायो भने, यस्तो लगायो भने प्रणाम पण्डितजी भन्नु पर्थ्यो। मैले धेरैपल्ट यो कुरा साथीहरूलाई बताएको छु, धेरै ठाउँमा। यसरी टोपी आँखी बाउभन्दा अलिकति माथि लगायो भने पण्डितजी हुन्थ्यो। अलिक मास्तिर टोपी लगायो भने, यस्तो गरेर लगायो भने साउजी नमस्कार भन्नुपर्थ्यो। त्यो साउजी हेपिएको, थिचिएको, मिचिएको दलितले टोपी यसरी लाउन पाउँदैन थियो। यसरी लगाउँदाखेरि पनि पण्डितको टोपी अलिक माथि सरेको हो कि भन्ने भ्रम पर्छ भनेर यस्तो पर्नु। दलितले टोपी लाउँदा यस्तो गरेर लाउँछ। अनि यसरी टोपी लगाएको मान्छे भेटियो भने त को होस् अरे, कहाँको अरे त? तपाईहरुको समस्या समाधान नगर्दा जनताको उद्देश्य पुरै हुँदैन। त्यसकारण सरकार आफ्ना उद्देश्य।
फेल गर्न त लाग्छन् केही मान्छेहरू, छलफल गर्नुपर्छ भन्ने, छलफल। उनीहरूलाई कुरा फिट्नमा आनन्द छ, काम गर्नमा होइन। काम गर्न नदिने, कुरा फिटेर बस्नुपर्छ भन्ने। अनि फेरि उनीहरूले त्यसका निम्ति अर्को एकजना मसुर भेट्टाए जसको आशीर्वाद छँदैछ उनीहरूलाई, अनि चम्किए। पार्टीमा एउटा शुद्धिकरण हुनै पर्थ्यो। तपाईहरूले देख्नुभयो त्यो पार्टी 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 जस्तो थियो र पार्टी पार्टी झैँ थियो, पार्टी झैँ चलेको थियो, पार्टी जस्तो चलेकै थिएन। त्यसकारण त्यसको एउटा निष्कर्ष त आउनै पर्थ्यो, त्यो एउटा किनारा लाग्नै पर्थ्यो। तर किनारा आफ्नै ढङ्गले लाग्यो। अरू चिन्ता नगर्नुहोस् साथीहरूले, उनीहरू किन छटपटाएका छन्? नेपाल बन्द अरे, जनताले के बिगारेर बन्द नेपाल? जनतालाई किन दुःख दिनु पर्यो नेपाल बन्द गरेर? पार्टी पार्टी छोडेर पार्टीमा आफू लाग्छ अनि बन्द गरेर जनतालाई दुःख दिन्छ। बन्द भने के? हिन्डोल गर्न नपाउने। बन्द भने के? पसल खोल्न नपाउने। बन्द भने के? किन्न जान नपाउने। बन्द भने के? पढ्न जान नपाउने। बन्द भनेको जनतालाई दुःख दिने। त्यो किन गर्नु पर्यो यिनीहरूले? के का लागि गर्नु पर्यो बन्द? जनताले बन्द गरे होइन, जनताले चाहेको होइन। देश अब निर्वाचनतर्फ लागेको छ। उनीहरू विघटित संसद पुनः फर्काउने अरे। अस्ति माधव नेपाल 18 गते शेरबहादुर देउवाजी कहाँ गएका थिए? रामका अगाडि हनुमान घुँडा टेकेर बसेर प्रणाम गर्छन्, त्यसरी बसेका थिए। अब 2 वर्षको प्रधानमन्त्री तपाईँ नै हो, तपाईँलाई नै दिन्छौँ, 2 वर्षको प्रधानमन्त्री खानुहोस्, लेखेर दिन्छौँ, क्या लेखेर दिन्छौँ, सही गरेर दिन्छौँ। अनि क्रान्तिका गफ गरेर छन् बाहिर निस्किएर फेरि सर्वारा वर्गीय कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, कम्युनिस्ट पार्टी फोड्ने, कम्युनिस्ट पार्टी धुलो पार्न खोज्ने, कम्युनिस्ट पार्टीको बदनाम गर्ने, अनि अन्त गएर घुँडा टेकेर प्रणाम गरेर 2 वर्ष तपाईँ नै खानुहोस् भनेर लिखित दिन्छु भनेर ल्याप्चे लाउँछु भनेर क्रान्तिकारिताका गफ दिने। फेरि मलाई त्यतापट्टि केही धेरै भन्नु त छैन। उहाँहरू जे हो त्यही प्रकट हुँदैछ, जे हो त्यही देखिँदैछ। मखुन्डो खुइलियो, लगाउनु भएको थियो मखुन्डो खुइलियो। त्यसकारण अब तपाईँ हामी सही ढङ्गले सचेत बाटोमा सही ढङ्गले अगाडि बढ्छौँ, एकताबद्ध भएर अगाडि बढ्छौँ, गतिका साथ अगाडि बढ्छौँ र हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गरी छोड्छौँ। कति मान्छेहरू शङ्का गर्छन् अब बहुमत आउन सक्छ र भनेर। बहुमत दिने कसले हो? जनताले दिने हो। जनताले दिएपछि बहुमत किन आउँदैन? जनताले कसलाई भोट दिने त? हामीलाई नदिएर कसलाई भोट दिने? अरू ठाउँ छ? त्यसकारण हामी आफ्ना साथीहरूलाई सम्झाउँ, घर परिवारलाई सम्झाउँ, छिमेकीहरूलाई सम्झाउँ, हामी आफै आफै दियो बनेर जलाउँ। अघि हामीले उद्घाटन गर्दा दियो बाल्यौँ। हाम्रो आन्दोलन दियो जस्तै बल्दै प्रकाश छर्दै अगाडि बढ्नुपर्छ र बढ्नेछ।
शब्दहरूका साथ म साथीहरूको यो आन्दोलन, यो अभियान, यो आकाङ्क्षा पुरा हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्छु। तपाइहरुको यो कार्यक्रम सफल होस् र तपाईहरु सबैमा शुभकामना गर्न चाहन्छु र आफ्नो भनाइ अहिले यहीँ टुङ्ग्याउँछु। धन्यवाद।